Hello everybody and welcome to Call Kantipur. I hope you guys had a wonderful weekend. एकदमै राम्रो weekend बित्यो होला यहाँको। And I'm sure you guys must have been in a very celebration mood. Christmas थियो, Christmas पछि New Year's आउँदैछ अब छिटै नै, so we'll talk about New Year's too. Probably on the 31st we'll talk about that. On the 1st we'll talk about that. But welcome to Call Kantipur. So guys, don't forget to call us. This is Srijal and Neelam.
यस, फेरि पनि पुनः एकपटक तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु कल कान्तिपुरमा। सो सदा चाहिँ आज पनि हामी लाइभ आइसकेका छौँ through Kantipur TV and yes, live streaming पनि आउने गर्छौँ हामी हरेक दिन through our Facebook page which is Call Kantipur. So तपाईँहरूलाई चाहिँ अब जुन प्रकारले चाहिँ कल कान्तिपुर इन्जोय गर्नु मन छ त्यो प्रकारले गर्नुहोस्, but make sure that you guys are engage with us throughout this whole 1 hour of time. So आज पनि हामीसँग एकदमै अब एकदम इम्पोर्टेन्ट अनि एकदमै चाहिँ अब इन्ट्रेस्टिङ टपिकहरू रहेको छ जुन चाहिँ हामी तपाईँहरूलाई सँग चाहिँ एकैछिनमा सेयर गर्नेछौँ। यस, अब few more days for the brand new year 2020को लागि हामी एकदमै एक्साइटेड छौँ। हरेक न्यु इयरको लागि हामी एक्साइटेड त हुने नै गर्छौँ होइन, but for this coming new year 2020को लागि हामी नेपालीहरू चाहिँ किन धेरै एक्साइटेड छौँ भन्दा yes, Visit Nepal 2020 is our year भनेर चाहिँ हामीले चाहिँ अब हाम्रो गभर्मेन्टले चाहिँ तोक्नु भएको छ, because we are focusing on our tourism industry. So त्यही भएर पनि हामी सबैजनाले जो सानो होस् या ठुलो होस्, जुन प्रकारले हाम्रो चाहिँ यो भिजिट नेपाल 2020 इयरलाई चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ त्यसरी नै गर्नुहोस्, because yes, just 2 more days guys. So अब 31st अब इभ ट्युसडे रहेको छ, then yes, the brand new year of 2020. So we are really excited for Visit Nepal 2020 and hoping for the grand success of our Visit Nepal 2020.
So guys, give us a call. Numbers are 5192002 or 5192003. So if you're calling out from Kathmandu, we'll ask you some very random questions. But if you're inside the town, if काठमाडौँबाटै फोन गर्दै हुनुहुन्छ भने चाहिँ यहाँको लागि चाहिँ अलिकति विशेष कुरा छ जुन चाहिँ रहेको छ ओपन स्पेसेस पार्कहरूलाई लिएर कुरा छ, त्यसकै बारेमा कुराकानी गरौँ जस्तो लाग्यो हामीलाई पनि, because we all know how bad the air is in Kathmandu. So त्यो भएको कारणले गर्दाखेरि पनि we need more park, we need more free spaces, एकदमै कम छन् र Kathmandu has turn out to be a concrete jungle over the past 15 years. एकदम धेरै मात्रामा चाहिँ कन्क्रिट जङ्गल बनि पनि सकेको छ र अर्को कुरा पपुलेसन पनि त्यति नै धेरै छ सहरमा। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ we need more open spaces र यो कुराले चाहिँ सिरियसली लिनेहरू धेरै एक्टिभिस्टहरू हुन्छ जसले कन्जर्भेसन गर्नुहुन्छ, कन्जर्भेसनिस्टहरू उहाँहरू हुनुहुन्छ र विभिन्न निकायहरू चाहिँ मिलेर चाहिँ यसको प्रोटेस्ट पनि गरिराख्नु भएको थियो। सायद यहाँले पत्रपत्रिकामा अस्ति नै पढ्नुभयो होला, अकुपाई टुँडिखेल भनेर चाहिँ एउटा इभेन्ट भएको थियो जसमा चाहिँ मान्छेले चाहिँ ह्युमन चेन बनाएर चाहिँ उहाँहरूले चाहिँ टुँडिखेलको वरिपरि चाहिँ बस्नुभएको थियो। It was a protest, it was a silent protest होइन। सो उहाँहरूको कुरा चाहिँ के थियो भने चाहिँ जुन टुँडिखेललाई चाहिँ इन्क्रोच गरिएको छ ओभर the past years, यो फ्री स्पेस थियो, यो पब्लिक स्पेस थियो, यसलाई चाहिँ इन्क्रोच गर्दा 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 टुँडिखेल निकै नै सानो भएको छ र त्यसमाथि अब धेरै गभर्मेन्ट बडिजदेखि लिएर आर्मीदेखि लिएर होइन, सो सबैले चाहिँ विभिन्न ठाउँहरू चाहिँ युज गरिएको छ जुन चाहिँ नगरेको भए हुन्थ्यो, त्यसलाई फ्री स्पेस चाहिँ छाडेको भए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको भनाइ पनि हो। र अब कुरै गर्ने भने धेरै अगाडिदेखि कुरा गर्ने भने कत्रो थियो भनेर सोच्नुहुन्छ भने टुँडिखेल चाहिँ रानी पोखरीदेखि दशरथ रङ्गशालासम्म त्यहाँसम्म त्यति लामो थियो, अलमोस्ट 4 किलोमिटर छ यो होइन, जुन चाहिँ अहिले चाहिँ अब it's nearly half of it भनौँ न, हाफको नै हाफ छ भन्दा पनि हुन्छ अहिले टुँडिखेल। र टुँडिखेललाई पनि अझ ब्रेकडाउन गरेर खुल्ला मञ्च छ, त्यसपछि आर्मीले लिएछ होइन, अनि त्यसपछि then the other side is Dasharath Rangasala and half the place is use by the armies. So त्यो भएको छ ओभर the years भएको चेन्ज चाहिँ यो हो। सो यसलाई नै प्रोटेस्ट गर्दै गरिराख्नु भएको थियो र त्यसै गरी we thought like we need to talk about this. Definitely Kathmandu open spaces निकै नै कम छन् होइन, र तिमीलाई के लाग्छ, कतिको कम छ कि पुगेको छ कि के लाग्छ तिमीलाई?
मलाई त अति नै कमी छ जस्तो लाग्छ, किन भन्दाखेरि जुन प्रकारले चाहिँ अब काठमाडौँ सिटीमा चाहिँ अब अर्बनाइजेसन भइरहेको छ होइन, सानो सानो ठाउँ पनि अकुपाई भएर ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छ। सो अब जेनेरेसनको कुरा गर्नुपर्दा अब बच्चाहरूको चाहिँ अब हुन्छ नि ग्रोइङ अप इयर्सलाई चाहिँ ध्यानमा राख्दा चाहिँ we really need open spaces, specially public पार्क्सहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट भइसकेको छ। अब भन्ने गरिन्छ युजली चाहिँ we human being need to हुन्छ नि मुभ हुन्छ नि, हामी एउटै ठाउँमा कन्फाइन्ड भएर बस्यो भने चाहिँ हाम्रो चाहिँ पर्सनालिटी डेभलपमेन्टमा पनि केही हदसम्म चाहिँ केही कुराले चाहिँ त्यहाँ रोक्छ भनेर। अनि यसो हामीले हेर्दा जहिले पनि अब कम्पेरिजन हुन्छ नि त, अब गाउँघरमा बसेको बच्चाहरू र सिटी एरियामा बसेको बच्चाहरूकोमा चाहिँ किन चाहिँ फिजिकल हेल्थ वाइज चाहिँ किन चाहिँ डिफ्रेन्स आउँछ भन्दाखेरि चाहिँ अब त्यहाँको बच्चाहरूले चाहिँ ओपन स्पेसेसमा खेल्न पाइरहेको हुन्छ, हुर्किन पाइरहेको हुन्छ। सो त्यो कुराले पनि हुन्छ नि बच्चाहरूको चाहिँ अब ग्रोइङ अप इयर्समा धेरै नै हेल्प हुन्छ, because yes, we need free spaces हुन्छ नि। किन भन्दाखेरि चाहिँ अब फ्री स्पेस भयो भने त्यहाँ चाहिँ ग्रिनरी हुन्छ अनि हाम्रो हेल्थ वाइज पनि अब धेरै।
नै इम्पोर्टेन्ट भइसकेको छ। स्पेसली अब सिटी एरियामा जता चाहिँ हामीलाई चाहिँ ओपन स्पेसेसहरूको चाहिँ अति नै कमी छ। स्पेसली पब्लिक पार्क्सको कुरा गर्नुपर्दा काठमाडौँमा त हामीले गन्न पनि सक्छौँ कतिवटा चाहिँ पब्लिक पार्क्सहरू छ भनेर होइन। सो अब कति प्लानिङ्सहरू त हुन्छ तर त्यो प्लानिङ पनि अब मजाले चाहिँ वर्कआउट हुँदैन। सो अब काठमाडौँमा चाहिँ अब एउटा नेसेसिटी नै भइसक्यो for the open spaces, public पार्क्सहरू, public प्लेसेसहरू, because yes we need to breathe the fresh air more के।
That is there. So आशा गरौँ भोलि पर्सिको दिनमा चाहिँ हरेक ओडाले हरेक I think एउटा ओडाले इनिसिएटिभ लियो भने अझ सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्डिभिजुअल ओडामा चाहिँ एउटा फ्री स्पेस बनायो, सानो पार्कहरू बनायो भने चाहिँ that will be more helpful. अब ठुलै लेभलमा ठुल्ठुलो पार्कहरू हुनुपर्छ भन्दाखेरि पनि हरेक ओडामा चाहिँ सानो सानो आउटलेटहरू निकालियो भने चाहिँ सजिलो पनि हुन्छ। अनि त्यहीँनिर एक्सर्साइज गर्नलाई पनि मान्छेलाई हुन्छ। जस्तो नि भक्तपुरमा इक्जाम्पल देखिरहेको थियौँ जहाँ चाहिँ फ्रीमा एक्सर्साइज गर्नलाई चाहिँ जहाँनिर चाहिँ इक्विपमेन्ट्सहरू राखिएको थियो and that was pretty exciting. So we could see the kids, we could see the elderly people morning walk गयो, त्यसपछि त्यहाँनिर गयो एक्सर्साइज गऱ्यो। सो पार्क र free space, open free area जति हुन्छ त्यति सजिलो हुन्छ। अब अर्को उदाहरण के छ भने जुन भूकम्प गएको थियो, भूकम्प जाँदाखेरि टुँडिखेल धेरैको लागि एउटा बास बिसाउने ठाउँ पनि भएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि र विभिन्न कारणले गर्दाखेरि चाहिँ चाहिन्छ पनि ओपन स्पेसेसहरू। र अब नेपाली हो सर, हेर्नु सल्लाह सुझाव दिनु त च्याम्पियन हुन्छौँ हामी नेपालीहरू, हामी पनि, म पनि दिन्छु अहिले दुई चारवटा होइन। सो त्यसरी नै पार्कहरू बन्यो भने चाहिँ what would be easy is that टिकट्सहरू राख्न सकिन्छ 10 रुपियाँ 15 रुपियाँ, र त्यहीँनिर टोइलेट पनि बनाउन सकिन्छ होइन। अनि त्यसलाई मेन्टेन गर्नलाई I think जो जो पार्क भिजिट गर्नुहुन्छ त्यही पैसाले पनि पुगिहाल्छ। र मैले चाहिँ देखेको चाहिँ I don't want the main government to focus, I want the local bodies to focus more on this होइन। तर माथि र माथि कतै न कतैबाट प्रेसर परि नै हाल्छ। सो त्यो भएको कारणले गर्दा पार्कहरू बनेर हुँदैन र जति छन् त्यसलाई चाहिँ संरचना गरौँ, त्यसलाई चाहिँ सुरक्षित राखौँ र अझै मेन्टेन गरौँ, त्यो भयो भने राम्रो हुन्छ। So it's a necessity. So people in Kathmandu, what do you think? Do you think we lack parks? Do we lack open spaces? यहाँलाई के लाग्छ त्यसको बारेमा बताउनु होला। So call us, number छ 5492002 र 5492003।
त्यसो भए अहिलेको रिसेन्ट टाइममा अब कति धेरै एक्टिभिस्टहरूले चाहिँ अब उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ, क्याम्पेनहरू स्टार्ट गरिराख्नु भएको छ कि yes we need open spaces in Kathmandu, specially जति पनि अलरेडी भएको ओपन स्पेसेसहरू छ त्यसलाई हामी कन्जर्भ गरौँ, त्यसलाई चाहिँ एक्सप्लोइट हुन नदिउँ भनेर उहाँहरूले चाहिँ क्याम्पेनहरू स्टार्ट गर्नुभएको छ। अनि one of the recent campaign is occupy Tundikhel होइन, जुन अब अघिको डिटेल्सहरू सृजलले दियो कि 4 किलोमिटरको चाहिँ हाम्रो चाहिँ टुँडिखेलको एरिया रहेको थियो, जुन चाहिँ अहिले अब कट डाउन भएर डिभाइड भएर एकदमै थोरै एरिया मात्रै बचेको छ। त्यो एरियालाई पनि कसरी बचाउने भन्ने चाहिँ हाम्रो एक्टिभिस्टहरू लागि पर्नु भएको छ होइन। सो रिसेन्ट एउटा चाहिँ अब जुन चाहिँ एउटा इन्सिडेन्ट भएको थियो, एक्टिभिस्टहरूले चाहिँ खुला मञ्चमा जुन चाहिँ हाम्रो मञ्च रहेको छ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पेन्टिङ गर्नुको लागि, पेन्टिङमा स्पेसली चाहिँ त्यो पेन्टिङमा चाहिँ उहाँहरूले चाहिँ फ्लावर्सहरू बनाउने उहाँहरूले चाहिँ प्लान गरिराख्नु भएको थियो होइन। सो उहाँहरू चाहिँ त्यो काम गर्नु गइरहेको बेला चाहिँ अब हाम्रो चाहिँ अथोरिटीको साइडबाट चाहिँ उहाँहरूलाई चाहिँ रोकियो होइन। अनि उहाँहरूको चाहिँ के चाहिँ कुरा थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ to grab the attention of all the people towards the conservation of open spaces, towards the conservation of environment. हामीले चाहिँ एकदमै साइलेन्ट प्रोटेस्ट पनि होइन, एउटा एक्टिभिजम गरिरहेको थियो कि यस हामीले चाहिँ बचाउनुपर्छ आफ्नो ओपन स्पेसेसहरूलाई भनेर। जसरी पिक्चरमा हामी देखिरहेका छौँ उहाँहरू सबैजना मिलेर चाहिँ अब फ्लावर्सहरू बनाइराख्नु भएको थियो, तर उहाँको त्यो एकदमै शान्तिपूर्ण कामलाई पनि रोकियो होइन। सो त्यो कुरामा उहाँहरूलाई चाहिँ चित्त बुझेको थिएन कि हामीले यस्तो शान्तिपूर्ण काम गरिरहेको, जुन एउटा हामीले चाहिँ एकदमै जेन्युन रिजनको लागि हामीले चाहिँ एउटा क्याम्पेन स्टार्ट गरेको छौँ, त्यसको लागि पनि किन चाहिँ हामीलाई रोकियो भन्ने सबैजनाको चाहिँ एउटा क्वेसन थियो होइन। सो तपाईँहरूलाई के लाग्छ जुन चाहिँ अब अहिले एक्टिभिजम भइरहेको छ रिगार्डिङ ओपन स्पेसेस, मान्छेहरूले चाहिँ अब अकुपाई टुँडिखेल भनेर सिन्स 3 मन्थ्स एकदमै ठुलो चाहिँ अब एक्टिभिजम भइरहेको छ, मान्छेहरू एकजुट भएर सबैजना सपोर्ट गरिराख्नु भएको छ, इभन the politicians उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ होइन। सो तर यो इन्सिडेन्ट मलाई पनि अलिक चित्त बुझेन होइन, किन भन्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो धेरै अब भनौँ न एउटा प्रोटेस्ट पनि होइन, उहाँले जस्ट एउटा क्याम्पेन चलाइराख्नु भएको थियो कि हामीले चाहिँ हाम्रो ओपन स्पेस खुला मञ्चमा गएर उहाँहरूले चाहिँ फ्लावर्सहरू पेन्टिङ गरिराख्नु भएको सो that सबैजना ल के चाहिँ भइरहेको छ, उहाँहरूले चाहिँ के चाहिँ देखाउन खोजिराख्नु भएको छ भनेर त्यो अटेन्सन मात्र लिनको लागि गरिराख्नु भएको थियो। तर त्यो काम पनि उहाँहरूको रोकियो के।
सो तिमीलाई त्यो चाहिँ चित्त बुझेन काम रोकेको चाहिँ?
मलाई चित्त बुझ्यो किन भन्दाखेरि चाहिँ, किनभनेपछि अब हामीले चाहिँ एउटा फ्रिडमको वाइज पनि हुन्छ र आफ्नो केही कुरा चाहिँ अब राख्न पाउनुपर्छ, किनभने त्यो कुराले कसैलाई पनि एकदमै त्यस्तो असर हुनु भएन। किन भन्दाखेरि एक त हाम्रो त्यो मञ्च सुन्दर देखिरहेको छ with all the flowers and all the paintings होइन, अनि त्यो राम्रो देखिरहेको छ, राम्रो कुरालाई चाहिँ किन चाहिँ रोक्ने भनेर क्या।
ओके, मनपरी गर्न पाइँदैन, that's what I say. Permission लिनु पऱ्यो गर्नुभन्दा अगाडि पनि होइन। सो पब्लिक स्पेस हो, सबैको स्पेस हो भन्दैमा जसले पनि जे गर्न पनि पाइँदैन। सो निकाय छ, सर्टेन बडी छ, सो बडीले हेर्छ होइन। सो डेफिनेटली पर्मिसन लिएर गरे भए they must have been allowed, they might not have been allowed होइन। So this a governing body, so कसै न कसैले जिम्मेवारी लिएर यो ठाउँ राखिसकेपछि त अभियसली उहाँहरूसँग पर्मिसन लिनु पऱ्यो। यसको पर्मिसन लिएको थिएन भने चाहिँ थाहा पाइएको छ न्युजहरू पढ्दाखेरि, that's what I get to read होइन। सो अब उहाँहरूले अघि नै सुरुमा खुलाइहाले टुँडिखेलमा किन यो भइरहेछ र अब खुला मञ्चकै कुराकानी गर्ने हो भने खुला मञ्च एकदम धेरै चाहिँ पोलिटिकल इभेन्ट्सकै लागि प्रयोग भइरहेको हुन्छ र कम्पेरिटिभली अलिक कम चाहिँ अरू इभेन्टको लागि प्रयोग भइरहेको हुन्छ खुला मञ्च हेर्ने हो भने। अब पहिलेदेखि तपाईँको over the years if you want see the revolution होइन, डेमोक्रेसीको लागि जति मास कलेक्ट हुन्थ्यो यहीँ हुन्थ्यो, भाषण जति हुन्थ्यो यहीँ हुन्थ्यो, मोनार्क हट्नुभन्दा अगाडि जति चाहिँ भाषण भयो त्यो पनि यही ठाउँबाटै भएर स्टार्ट भएको छ। सो this holds history भनौँ न यो ठाउँले चाहिँ। तर अहिलेलाई नराम्रो के भएको छ भने खुला मञ्चमा बस पार्क बनिदिएको छ होइन। सो जुन नयाँ बस पार्क बन्दैछ त्यहाँनिर, त्यसको कारणले गर्दाखेरि बस राख्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो ठाउँ चाहिँ बस पार्कको रूपमा युज पनि भइरहेको छ खुला मञ्च। सो त्यसले गर्दाखेरि पनि धेरैजना डराइराख्नु भएको छ कि भोलि पर्सिको दिनमा चाहिँ यो ट्रान्सफर्मै हुने कि बस पार्कमा फेरि। So that is another reason. तर यस प्रोटेस्ट ती कुरा चित्त बुझ्दैन, यस्तो ओपन स्पेसेस हुनुपर्छ, एक्टिभिस्टहरू जुन कुरा गरिराख्नु भएको छ धेरै ठिक कुरा हो। मलाई पनि फिल हुन्छ कि that we lack park, we lack open spaces भनेर मलाई पनि डेफिनेटली फिल हुन्छ। But I don't know how right or wrong they were painting this है। सो त्यो चाहिँ मलाई थाहा छैन because I can't जज here right now. तर कतै न कतै if permission नलिएको हो भने चाहिँ मलाई पनि कतै न कता चाहिँ गलत लागिरहेको छ if you haven't taken the permission. So that is there. त्यही अनुसार अब हाम्रो मेयर साहबको भनाइ चाहिँ के छ भने यसमा चाहिँ दिस एउटा पोलिटिकल एजेन्डा हो यो चाहिँ। सो त्यसलाई चाहिँ यो मार्फत चाहिँ मुभ गरिराखेको छ भन्ने चाहिँ उहाँको भनाइ छ होइन। यो चाहिँ अब एउटा पब्लिसिटी स्टन्ट हो जुन चाहिँ पोलिटिकली चाहिँ पुस गरिराखेको छ चाहिँ उहाँको भनाइ छ भन्ने चाहिँ। But activist they just want free space, they want the city to be better, they want clean air to breathe and they want parks, they want open space. That's the main concern. So भोलि पर्सिको दिनमा निकै नै गाह्रो हुन्छ ओपन स्पेसेस भएन भने। अहिलेकै दिनमा त हामी फिल गरिरहेको छ गाइज, भोलि पर्सिको दिनमा झन् पपुलेसन कति बढ्ने काठमाडौँमा, राइट? घरहरू कति बढ्छन्, कन्क्रिट कति कन्क्रिट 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 मात्र भयो भने it's gonna be like Beijing someday and that's pretty dangerous.
त्यही त, अब अहिले हाम्रो कन्ट्रीमा चाहिँ जे पनि अब केही कुरा भयो भने होइन, हाम्रो पोलिटिसियन्सहरूले चाहिँ हुन्छ नि, जुन चाहिँ रुलिङ पार्टी हुन्छ उहाँले जहिले के भन्नुहुन्छ, यो चाहिँ पोलिटिकल स्टन्ट हो, पोलिटिकल स्टन्ट हो भनेर भन्नुहुन्छ होइन।
But you never know as well.
अब हुनसक्छ होइन, जो अब त्यो कुरामा चाहिँ म पनि सहमत छु कि अब एक्टिभिस्टहरूले चाहिँ पर्मिसन चाहिँ लिनु पर्थ्यो होइन, तर यस्तो पिसफुल जुन चाहिँ क्याम्पेन छ त्यसलाई पनि पोलिटिकल स्टन्ट भनेर चाहिँ हुन्छ, त्यसलाई उछिन्ने खोज्नु भनेको चाहिँ कस्तो मलाई चाहिँ चित्त बुझेन कि यो कुरामा, किन उहाँहरूको चाहिँ त्यो कज पनि एकदमै जेन्युन छ नि त। उहाँहरूले हुन्छ नि एकदमै आउट अफ the space कुनै टपिक ल्याएर कुनै एउटा कुरालाई चाहिँ उठाएर उहाँहरूले त्यसलाई ठुलो बनाउनु खोज्नु पनि भएको होइन, जो एकदमै जेन्युन छ, जुन चाहिँ हामी सबैजनाले एज अ सिटिजन हामी सबैजना फिल गरेको जुन चाहिँ एउटा अब इस्यु रहेको छ त्यसलाई उठाइराख्नु भएको हो होइन। सो हाम्रो मेयर साहबले चाहिँ अलिक त्यसमा चाहिँ राम्रोसँग चाहिँ अब handle गरिदिनु भएको हुन्थ्यो।
तर you never know, Neelam, you never know. What if the opposing party might have pushed them a little bit? के थाहा?
ल ठिक छ, अपोजिङ पार्टीले पुस गरे पनि होइन, see the cause it's so genuine के।
कज त ठिक छ नि त, तर कजलाई पनि कसरी गर्ने, के गर्ने, कुन ठाउँमा गर्ने हुन्छ नि त। सो कज जस्तो भए पनि if the opposing parties are pushing it, you never know. So we not taking any sides, हामीले कुनै पनि पक्ष लिइरहेको छैनौँ, भने मात्र ओपिनियन हो होइन।
Yes.
सो यो हुनसक्थ्यो होला, त्यो हुनसक्छ होला भनेर मात्र भनिरहेको छौँ। So anyways let's hope that भोलि पर्सिको दिनमा काठमाडौँमा अझै धेरै ओपन स्पेसेसहरू हुनेछन्, जसले गर्दाखेरि चाहिँ निकै सजिलो पनि हुन्छ। तपाईँको लोक्यालिटीमा केही इभेन्टहरू भयो भने पनि गर्न सजिलो हुन्छ होइन। अब टुँडिखेल अब लास्ट टाइम पनि हामी कुराकानी गरिरहेको थियौँ, we need a multipurpose stadium पनि चाहिएको छ काठमाडौँमा, एकदमै ठुलो आवश्यकता हो त्यो। अब जे गर्नलाई पनि, जस्तो सुकै इभेन्ट गर्नलाई पनि अलिक ठुलो मास चाहियो भने सधैँ हामी टुँडिखेल नै प्रयोग गरेर हुन्छौँ होइन। र टुँडिखेलमा पनि पुरै टुँडिखेल प्रयोग भएको छैन, आधा त आर्मीहरूले बाब वाइजहरू लाएर चाहिँ अब त्यहाँनिर जति आर्मीको इभेन्ट हुन्छ त्यसमा भइरहेको हुन्छ होइन। So the major charge has been taken by the Nepal Army होइन, टुँडिखेलको यो सबैजनालाई थाहा पनि छ। सो त्यो पनि छ। अब यसो हेर्दाखेरि चाहिँ एकदमै राम्रो पार्क भइदिए पनि हुन्थ्यो, ट्रिज नै ट्रिज भइदिए पनि हुन्थ्यो, यसो गरेर we all imagine होइन। So on top of that the people living in that locality जो चाहिँ न्यु रोड एरिया, त्यो एरियातिर हुर्किनु भएको छ, they've seen the changes, they've seen कति परिवर्तन भएको छ त्यो ठाउँमा, पहिला कस्तो थियो अहिले कस्तो भयो, कसरी इन्क्रोच भइरहेछ हरेक प्रपर्टी त्यहाँनिर होइन।
Yes.
जुन चाहिँ सरकारी प्रपर्टी हो त्यो चाहिँ अब सरकारी निकायहरूले लिएर चाहिँ के के बनिरहेछ। सो जति ओपन स्पेसेस कम हुँदै जान्छ भोलि पर्सिको दिनमा त्यति नै गाह्रो हुँदै जान्छ हामीलाई। So that's a thing to notice and keep in mind. So guys, let's hope that we all work together. र अघि नै भनिहालेँ, नेपाली हो, सल्लाह सुझाव दिन सकिहालिन्छ। सो एउटा सल्लाह सुझाव त्यही थियो कि द्याट वडा वडाबाट चाहिँ यसरी निकायहरू छुटेर चाहिँ कसैलाई फोकस गरियो भने चाहिँ त्यो राम्रो हुन्छ। So guys, call us, give us your thoughts. Numbers are 5192002 र 5192003। र यसपछिको टपिकहरू पनि interesting topics, we'll talk about that. So अहिलेको लागि
We're heading for a musical break, but guys, stay tuned to Call Kantipur because we will be right back.
Yes, welcome back of the commercial break and a beautiful song before the commercial break. So we are talking about free spaces. काठमाडौँमा फ्री स्पेस निकै नै कम छ, पार्कहरूको पनि त्यति नै कमी छ र everybody feels the necessity अहिले। सायद धेरैजनाले भर्बल भएर भन्नुहुन्छ होला, कतिजनाले सामाजिक सञ्जालमा पनि लेख्नुहुन्छ होला, तर we all know that आवश्यकता छ ओपन स्पेसेसको, ग्रिनरीको अझ धेरै आवश्यकता छ। That means planting more trees and having more parks in our community. That is definitely the urgent need अहिलेको लागि। जुन तरिकाले चाहिँ काठमाडौँको वेदर बिग्रिरहेको छ, काठमाडौँको एटमोस्फियर बिग्रिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ सरी, काठमाडौँको atmosphere is out, sorry, काठमाडौँको जुन चाहिँ इन्भाइरोमेन्ट जुन बिग्रिरहेको छ, सो त्यसको लागि चाहिँ yeah, we definitely to take the stand and let's hope there can be lot of parks.
Yes, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, यस सिटी भनेपछि अर्बनाइजेसन is the हुन्छ नि मेन अब एजेन्डा नै अब, अनि हरेक कुरा चाहिँ अब डेभलप हुनुपर्छ, त्यहाँ बिल्डिङ्सहरू हुन्छ, सबै कुरा चाहिँ अब टाइम अनुसार जानुपर्छ। तर अब रुलिङ अथोरिटीले चाहिँ एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यङ्गर जेनेरेसनको चाहिँ हेल्थलाई चाहिँ उहाँहरूले चाहिँ फोकस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, because specially children अनि त्यसपछि हाम्रो एल्डरली पिपलहरू जतिजना पनि हुनुहुन्छ, they really need open spaces, they really need the greenery and the environment. किन भन्दा स्पेसली बच्चाको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, किन युथ are so busy हुन्छ नि, उनीहरू आफ्नो काम गरिरहेको, तर अब कस्तो चाहिँदैन भनेको होइन, तर जुन प्रकारले चाहिँ एउटा बच्चा र अनि हाम्रो चाहिँ अब एल्डरली मान्छे जति धेरै चाहिरहेको त्यो कम्पेरिजनमा हेर्दा त यङ मान्छेले त त्यो कुराहरू ट्याकल गर्न सक्छ नि त होइन।
युथलाई पनि चाहिन्छ। कम अन, युथलाई चाहिँदैन?
सो अब बच्चाहरूको कुरा गर्नुपर्दा किन भन्दाखेरि while they are growing up they need to play around हुन्छ, they need to play out. जति धेरै हुन्छ नि मान्छेहरूभित्र गुम्स्यो उनीहरूको फिजिकल त्यसको साथै मेन्टल हुन्छ नि ग्रोथमा चाहिँ केही न केही चाहिँ असर पुग्छ नै पुग्छ। सो त्यही भएर I think अब हुन्छ नि बच्चाहरूको हुन्छ नि ग्रोथको लागि अनि एल्डरली पिपलको चाहिँ हेल्थको लागि भए पनि हुन्छ, त्यति दुईवटा कुरा भयो भने विचार गरेर Kathmandu needs more open spaces, needs more greenery this city.
Right, I agree to disagree, but if parks भएन भने ती बच्चा जन्मिँदैन होला, डेटिङ कहाँ जाने यार, होइन? सो चाहियो ओपन स्पेसेस पनि, युथहरूलाई पनि चाहियो to spend some time, and definitely like if there is open spaces like that, there can be lot of events. धेरै तरिकाको इभेन्ट्सहरू गर्न सकिन्छ। भनिहाल्यो अघि नै, culturally we are so much so rich, ठाउँ अनुसार स्पेसेसहरू चाहिइ पनि रहेको हुन्छ। So we all know that. So
Yes, अब श्रीजलले अब आफ्नो एक्सपिरियन्समा सेयर गरिसक्यो, उसलाई चाहिँ त्यो कमी चाहिँ धेरै खट्केको रहेछ while he was हुन्छ नि इन स्कुल अर हाई स्कुलमा चाहिँ अब पार्कहरू त्यो थोरै भएको कारणले चाहिँ अब डेट जानलाई चाहिँ गाह्रो भएको रहेछ सृजल होइन।
no, I've seen it, I've noticed it.
ठिकै छ, त्यो पनि एउटा कन्सर्न तिमीले निकाल्यौ होइन।
तर म अहिलेसम्म पनि पार्कमा डेटिङ चाहिँ गएको छैन।
टिनेजरहरूको चाहिँ अब हुन्छ साइडबाट तिमीले त्यो कुरा बोलिदियो होइन, सबैजना टिनेजरहरूले तिमीलाई एकदमै धन्यवाद दिन्छन् अहिले चाहिँ। अब
अब टिनेजर होइन, भएभरको सबै जान्छन् पार्कतिर, देखिरहेको हुन्छ, फुर्सद यति छ, बेरोजगारी यति धेरै छ होइन, सो देखि पनि रहेको हुन्छ। पुलमा उभिनुभन्दा त बरु पार्कमा गएर बस्नुहुन्थ्यो होला धेरैजना होइन, सो त्यसरी सहज हुन्थ्यो होला।
तिमी कुन कुन पार्क जान्थ्यौ भन न डेटिङको बेला?
I haven't been to any of the parks for dating.
होला नि होला, रत्न पार्क के अरे रत्न पार्क होइन, टुँडिखेलमा
त्यहाँ चाहिँ तिमी हुन्छौ, रत्न पार्कमा तिमी हुन्छौ होइन।
सुन न, टुँडिखेलमा बसेर मजाले हुन्छ, जाडोको महिना हुन्छ नि, घाम ताप्दै बदाम चुराउँदै सुन्तला त खायो होला।
No, I just went to play टुँडिखेलमा एक दुईचोटि क्रिकेट खेल्न गएको छु, फुटबल खेल्न गएको छु when I was very young then.
Share your experience कस्तो हुन्छ टुँडिखेलमा हुन्छ नि मजाले घाम तापेर going out for a date.
अब बसेर खाएको भए पो यस्तो हुन्छ भन्ने त छैन, अहिलेसम्म गराएको छैन। तिम्रो रत्न पार्कको एक्सपिरियन्स सुनाऊ।
Ratna park त अब म गएकै छैन, म त जाँदिनँ ओपन स्पेसेसमा।
गफ हान्छौ सधैँ त्यही नै हुन्छ। Anyways guys, we've got a caller, हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो,
हजुर, को बोल्नुभयो, कहाँबाट? नामै मिस गरेँ मैले।
म कृतिका राजभाग हेटौँडाबाट।
हेटौडाबाट
हेटौँडाबाट कृतिका। अनि कति क्लासमा पढ्नुहुन्छ?
म 7।
सेभेनमा।
क्लास 7
ओके, सो कृतिका, हेटौँडामा कतिको ओपन स्पेसेस छ, पार्कहरू कति छ?
हजुर,
पार्कहरू होइन, खुल्ला मैदानहरू कतिको छ?
धेरै छ।
धेरै छ।
धेरै छ है।
राम्रो राम्रो पार्कहरू छ हेटौँडामा कि छैन?
छ।
छ। कुन कुन छ, नाम लिनुहोस् त।
पुष्पलाल पार्क,
अह
हजुर
अनि त्यसपछि हामी बस्नुभन्दा अलिकति उता चिल्ड्रेन पार्क, अनि स्मारक।
अह
हजुर।
ओके, टन्नै रहेछ भनिसकेपछि है। कतिको जानुहुन्छ, कतिको भ्रमण गर्नुहुन्छ त्यो पार्कहरूमा?
म जान्छु।
अनि अब त्यो पार्क चाहिँ अब भनौँ न जुन पनि जति पनि तपाईँले नामहरू लिनुभयो, अब त्यहाँ चाहिँ ग्रिनरी कतिको छ, अब ओपन स्पेसेसहरू मात्रै हो कि त्यहाँ मजाले अब रुख बिरुवाहरू पनि रोपिएको छ, कस्तो छ त्यहाँ चाहिँ?
त्यहाँनिर छ धेरै ठुलो पार्क हो त्यो स्मारक चाहिँ, अनि त्यहाँ सबै छ।
हजुर त्यो सबै छ, मजाले चाहिँ अब रुख बिरुवाहरू पनि रोपिएको छ, एकदमै व्यवस्थित छ हेटौडातिर चाहिँ पार्कहरू।
अँ।
ल, तपाईँको विचारअनुसार चाहिँ अब के के बनोस् त हेटौँडामा? ल, पार्कहरू त रहेछ, ओपन स्पेस पनि टन्नै रहेछ होइन, सो अब केही चेन्जेस आयो भने चाहिँ के के चेन्जेस आओस् जस्तो लाग्छ हेटौँडामा तपाईँलाई?
जेसुकै होस्, मलाई मतलबै छैन हो।
होइन,
ओके,
होला नि होला। अब हाम्रो हेटौडामा यस्तो यस्तो अब प्रगति भयो हुन्थ्यो, यस्तो यस्तो डेभलपमेन्ट भइदियो हुन्थ्यो भन्ने फिलिङ छ होला नि तपाईँलाई, कि छैन?
त्यति छैन पो।
फन पार्क आइदियो कस्तो हुन्थ्यो? त्यो अम्युजमेन्ट पार्कहरू हुन्छ नि, रोलर कोस्टरहरूदेखि लिएर रोड टिपिङहरू भएकोदेखि लिएर अम्युजमेन्ट पार्कहरू हुन्छ नि, त्यस्तो बन्दियो कस्तो हुन्थ्यो हेटौँडामा?
त्यो स्मारकमा छ त।
छ, तर त्योभन्दा पनि ठुलो लेभलको क्या, कम्प्लिटली नै अम्युजमेन्ट पार्क मात्र, जुनको लागि चाहिँ एउटा सेन्टर अफ अट्र्याक्सन भइदियोस् क्या हेटौँडा, बुझ्नु भएन? लाइक एकदमै ठुलो एक्सेसिभ दामीवाला अम्युजमेन्ट पार्क बनिदियो भने ठुलो
बन्दे त हुनु।
के
बन्ने त हुन्थ्यो है। अनि वाटर पार्कहरू छ कि छैन? गर्मीतिर यस्तो मजाले गएर पानीसँग खेल्न पाउने त्यस्तो वाटर पार्कहरू छ कि छैन हेटौडातिर?
स्मारकमा एउटा मात्रै छ।
छ?
त्यसमा चाहिँ छ।
ओके,
छ।
सो तपाईँ जानुहुन्छ गर्मीतिर पानी मजाले हुन्छ नि चिसो पानी खेल्नको लागि जाने गर्नुहुन्छ कि गर्नुहुन्न
गर्छु।
है? अनि कृतिकाजी, अब अहिले जाडो याममा कतिको अब चिसो छ त हेटौडातिर?
हजुर,
अब शीतलहर कतिको चलेको छ?
ठिकै।
ठिकै छ, घाम लाग्छ?
जाडो।
हेलो, हजुर, आवाज अड्की अड्की आइरहेको थियो, बुझेन यहाँको।
हेलो,
चिसो छ, जाडो छ होइन? ल अब इक्जाम्स पनि छिटै आइराखेको होला कृतिका, राम्रोसित पढ्नु होला। र काठमाडौँ आउनु भएको छ कि छैन तपाईँ?
आउँछु म।
आउनु भएको छ? ल ठिकै छ। काठमाडौँ आएको बेला कस्तो लाग्यो, कस्तो फिल लाग्यो? ओपन स्पेसहरू त अलिकति कम छ, पार्कहरू पनि निकै नै कम छ होइन? काठमाडौँ र हेटौँडामा कुन मनपर्छ तपाईँलाई?
दुइटै।
दुइटै।
एउटा छान्नुहोस् न, एउटा छान्नु पऱ्यो भने कुन छान्नुहुन्छ?
अलि धेरै कुन चाहिँ ठाउँ मनपर्छ, काठमाडौँ कि हेटौडा?
मलाई काठमाडौँ।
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 किन?
त्यहाँ धेरै घुम्नलाई टेम्पलहरू छ नि त।
okay,
Okay, so घुम्ने ठाउँहरू धेरै छ, अवलोकन गर्ने ठाउँहरू धेरै छ काठमाडौँमा, त्यो भएको कारणले गर्दाखेरि मनपर्छ। तर बस्नै पर्यो भने काठमाडौँ यस्तो फोहोर छ भनेर हल्ला सुनिराखेका हुन्छ, पल्युटेड छ भनेर सुनिराखेका हुन्छ, त्यो सोच्दाखेरि काठमाडौँ बस्ने कि हेटौँडा बस्ने त?
त्यति बेला म हेटौँडा बस्छु।
हेटौडा बस्नुहुन्छ।
त्यतिखेर हेटौँडा छान्नुहुन्छ। ल ठिक छ, आशा गरौँ हेटौँडा जतिको स्वच्छ छ त्यति नै स्वच्छ होस् काठमाडौँ पनि है त। ल हामी छुट्टिन्छौँ, bye bye.
Bye.
Bye bye.
Right, so yeah guys, that's there. र हेटौँडा भन्न साथ कस्तो म एउटा कुरा कस्तो स्ट्राइक भइहाल्यो किन हेटौँडाको मेन हाइवेतिर सबैतिर रुखहरू छ क्या, टन्नै टन्नै रुखहरू छ। That looks very beautiful as well. र काठमाडौँको अहिले कुराकानी गर्नु पर्दाखेरि जुन अहिले रिङ रोड एक्सपेन्सन छ, कोटेश्वरदेखि कलङ्कीसम्म त भइसकेको छ भने अब आधा काम बाँकी छ फेरि होइन। सो आधा कामको लागि चाहिँ तपाईँले हेर्नुभयो भने नारायण गोपाल चोकबाट तपाईँ चाबेलहरूतिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर टन्नै रुखहरू थियो, अहिले सबै रुखहरू पनि काटिसकिएको छ होइन। अब पहिलाको रोड एक्सपेन्सनको प्लानिङमा हेर्ने हो भने काहीँ पनि रुख रोपिएको छैन, वेराइज त्यो रोडको बिच बिचमा पनि काहीँ पनि रुख रोप्ने प्लानिङ छैन। तर अहिले जुन चाहिँ आधा रिङ रोड बन्न बाँकी छ त्यसमा चाहिँ रुखहरू पनि राखिएको छ र वेल पछि प्लान्टिङ गर्नलाई चाहिँ स्पेस पनि निकालिएको छ नयाँ डिजाइनमा चाहिँ भनेर भनेको चाहिँ सुनिएको छ होइन। अब त्यो भोलि पर्सिको दिनमा जब काम हुँदै जान्छ त्यतिखेर थाहा पाइन्छ। तर it's so sad, almost 2000देखि 3000सम्म रुख चाहिँ काटिनेवाला छन् यो रोड एक्सपेन्सन हुँदाखेरि। सो मैले मेरै घरको एरिया चिनिनँ अस्ति नै, त्यहाँ चक्रपथहरूतिर जाँदाखेरि यति रुख काटेको थियो, it looks very dead without the trees, किनभने वर्षौँ वर्षदेखि त्यो ठुल्ठुलो रुखहरू देखिरहेको बानी। All of a sudden I was out, I come back and I see सब रुख काटेको छ। Oh shoot, the place looks कस्तो चेन्ज, it looks bad जस्तो फिल भएको थियो विदाउट the trees होइन। सो that's एउटा लुक त त्यति फरक पर्छ होइन, झन् स्वास्थ्यमा कति फरक पर्ला। एनिवेज, अर्को कल हुनुहुन्छ, उहाँलाई लिउँ। Hello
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 hello,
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 हजुर को बोल्नुभयो, कहाँबाट?
म अनिता राजवंशी मोरङबाट।
अनिसाजी मोरङबाट, अनिताजी मोरङबाट।
अनिता।
हेलो,
अन्ताजी सुन्नुहोस् न, टेलिभिजनबाट सुन्दै कुराकानी नगर्नुहोस् न, सिधै फोनबाट कुराकानी गरिदिनुहोस् न है। त खै बाई भनौँ कि जस्तो लाग्यो मलाई त।
हजुर, के भन्नु बुझिनँ।
सुन्नुभयो अब अनिताजी?
हजुर।
तपाईँले हामीलाई राम्रोसँग सुनिराख्नु भएको छ कि छैन?
अब सुनिँदैछ।
बल्ल टिभीको भल्युम म्युट गर्नुभयो होला अनि सुन्नुभयो है।
टिभी खोलिरहेको थिएँ अनि।
ओके, सो thank you. अनि अनिता है, सो अनिताजी, सो तपाईँ बस्ने ठाउँ मोरङमा चाहिँ कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
हजुर। सुनबर्सी नगरपालिका 4 सुरत।
ओके, सो तपाईँको बस्ने एरियातिर हुन्छ नि अब ओपन स्पेसेसहरू, ग्राउन्डहरू, पार्कहरू कतिको छ?
छैन यता त धेरै उता पछि झापातिर जानुपर्छ, यता चाहिँ छैन।
छैन? हजुर।
तपाईँको लोकालिटीतिर पनि पार्कहरू बन्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, तर छैन, के गर्नु।
छैन, अब काठमाडौँमा पनि छैन, हामीलाई पनि बनोस् जस्तो लाग्छ। तर किन चाहिँ बनोस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर,
अब जस्तो यो पार्कहरू छ नि, खुल्ला चौरहरू जति पनि छन्, कमी छ भनेर भन्नुभयो यहाँले, त्यो भइदिए राम्रो भनेर भनिराख्नु भएको थियो होइन, किन बनोस्, किन भइदिए राम्रो जस्तो लाग्छ यहाँलाई?
घुम्नलाई के भन्नुहोस्।
अरे नर्भस हुनुभयो हो? हेलो, भाग्नुभयो जस्तो लाग्यो मलाई।
अनिताजी, अनिताजी, ओके, सो उहाँको लाइन काटिसके जस्तो छ। सो मेबी उहाँको फर्स्ट टाइम हो, सो त्यही भएर फर्स्ट टाइममा चाहिँ अब अलि नर्भसनेस भइ नै हाल्छ, तर फेरि पनि ट्राई गर्नु होला अनिताजी है। सो गाइज, यस आज चाहिँ हामी कुरा गरिरहेका छौँ स्पेसली काठमाडौँ सिटीमा चाहिँ जता चाहिँ अर्बनाइजेसन एकदमै एकदमै तीव्र गतिमा बढिरहेको छ, अनि त्यही टाइममा चाहिँ we feel that Kathmandu needs more spaces, Kathmandu need more parks, greenery. किन भन्दाखेरि yes, at the end health is wealth, we need our health to be on track. सबै कुरा चाहिँ अब एकदमै फास्ट पेसमा बढिरहेको बेला चाहिँ हेल्थ चाहिँ अलिक स्लो पेस भइरहेको जस्तो हामीलाई चाहिँ फिल भइरहेको छ, because यस जुन प्रकारले चाहिँ इन्भाइरोमेन्ट चाहिँ अब चारैतिर बिग्रिरहेको छ, त्यति बेला चाहिँ we need fresh air to breathe, because yes हामीलाई चाहिँ सबै कुरा भइरहेको बेला चाहिँ आफ्नो हेल्थ पनि स्वास्थ्य हुन्छ नि, एकदमै स्वस्थ भएको चाहिँ फिल हुनुपर्छ, जुन चाहिँ अहिले लाग्छ मलाई काठमाडौँको अहिलेको करेन्ट टाइममा धेरैजनाले चाहिँ फिल गरिराख्नु भएको छैन। किन भन्दाखेरि जुन प्रकारले चाहिँ हावा प्रदूषित भइरहेको छ अनि टाइम टाइममा कति धेरै समस्याहरू आइरहेको हुन्छ, अनि अहिलेको एकदमै अब नेसेसिटीको कुरा भइसकेको छ कि काठमाडौँमा खै त खुल्ला ठाउँ जता चाहिँ मान्छेले गएर एकछिन विश्राम गर्न पाउनुहुन्छ, एकछिन हरियालीसँग चाहिँ समय बिताउन पाउनुहुन्छ भन्ने एउटा प्रश्न पनि आइसकेको छ। अब हाम्रो नेक्स्ट कलरलाई पनि सोधौँ कि उहाँलाई चाहिँ कतिको अर्जेन्सी फिल भइसकेको specially in Kathmandu city regarding the open spaces and parks.
Hello Niraj, के छ हालखबर?
Hello. ठिकै छ, ठिकै छ। मेरो लागि एउटा इन्ट्रेस्टिङ टपिक हो यो।
हजुर,
हजुर हजुर, ल निरजजी बताइदिइहाल्नुहोस् यहाँलाई के लाग्छ?
त्यो त एकदमै अर्जेन्ट छ होइन, यहाँ ग्रिनरीहरू होइन, किनभने त्यसको त अब सबुतै धेरै छ।
हजुर,
जस्तै अब हामीले त्यो लेबलिङहरू पनि हुन्छ नि,
पक्कै पनि।
हजुर,
माइक्रोग्राम त्यो बाटोमा राखिराखेको माइक्रोग्राम पार्टिकुलेट म्याटरको, त्यसले पनि लेभलभन्दा हाई देखाइरहेछ।
हजुर हजुर।
अर्को कुरा अस्पतालमा पनि श्वास प्रश्वासको रोगहरू धेरै नै बढिरहेछ होइन।
हजुर, हजुर,
अनि कङ्क्रिटको स्ट्रक्चरहरू पनि अब भएको हरियालीलाई पनि कङ्क्रिटको स्ट्रक्चरहरूले रिप्लेस गरिरहेछ।
हो।
त्यसैले यो प्रब्लमलाई त एकदमै अर्जेन्टली एड्रेस गर्नुपर्छ। अब त्यस्तो हुँदाहुँदै अहिले अकुपाई टुँडिखेल भन्ने पनि मुभमेन्ट छ होइन,
हजुर हजुर।
हजुर, हजुर,
जुन चाहिँ 6-7 हप्तादेखि भइरहेछ। त्यसैले यो त धेरै नै इम्पोर्टेन्ट कुरा हो। अब लाइफ एक्सपेक्टेन्सी हुन्छ नि मान्छेको जीवनको, त्यो हेर्दाखेरि पनि पहिला चाहिँ काठमाडौँको एकदम हाई थियो होइन।
पक्कै पनि। हजुर।
अब देशभरिको सबभन्दा जिल्ला काठमाडौँहरू हुन्थ्यो, अहिले त सबभन्दा धेरै त रामेछाप जिल्लाको छ लाइफ एक्सपेक्टेन्सी, काठमाडौँको त अलिक तल छ धेरै नै होइन।
हजुर। I think काठमाडौँको कति छ, 60 अहिले, 65
अब यो 67, 68 अराउन्ड त्यो छ।
है? अँ हजुर।
रामेछापको चाहिँ 72, 73 छ, जो 70 क्रस भइसक्यो, हाइएस्ट लाइफ एक्सपेक्टेन्सी रामेछापको हो
हजुर
हजुर,
त्यो छ। अब मेरो त यो विषय पनि मेरै भएकोले मलाई यो एकदमै अर्जेन्सी भइसक्यो जस्तो लाग्छ।
हजुर हजुर।
र अब पार्कहरूले चाहिँ फ्रेस एयर मात्र दिने होइन कि वाटरलाई पनि रिचार्ज गर्छ होइन।
हजुर, हजुर, पक्कै पनि।
हजुर।
अब अहिले काठमाडौँलाई अब धेरै बोरिङ तलसम्म गर्नु पऱ्यो भन्ने कुराहरू आइरहेछ। पहिला चाहिँ अलिकति बोरिङ गर्दै पानी आउँथ्यो, किन भन्दाखेरि त्यो पानीलाई रिचार्ज गर्ने, एब्जर्ब गर्ने घाँसहरू नै अब हराइरहेछ होइन, माटोहरू नै।
पक्कै पनि।
हजुर,
अब त्यो धेरै कुराहरू छ, मल्टिपल रिजन्सले गर्दा पार्कहरू त धेरै बनाउनु पर्ने भएको छ।
ट्रु।
त्यसैले अब सरकारी जग्गाहरूलाई चाहिँ प्रिजर्भ गरेर यस्तो पार्कमा कन्भर्ट गर्नुपर्छ। मैले त सोध्छु कुनै एउटा मान्छेलाई अब त्यो नियमअनुसार मिल्छ कि मिल्दैन त थाहा छैन, तर कुनै मान्छेलाई घर बेच्नु मन छ भने अब सरकारसँग पैसा थुप्रिरहेछ होइन,
हजुर।
हजुर,
सबैको कर लिएर, सरकारले नै किनिदिएर घर जग्गा, अब त्यो नियमअनुसार मिल्छ कि मिल्दैन त थाहा छैन होइन, मान्छेको
अह अह।
हजुर,
प्राइभेट प्रपर्टीलाई सरकारले किन्न, तर समहाउ त्यस्तो मेकानिजम डेभलप गरेर त्यसलाई नै पार्क बनाइदिए हुन्छ भन्छु कि म त काठमाडौँको कन्टेक्स्टमा।
पक्कै पनि।
है। किन
अह अह।
हजुर,
भन्दाखेरि अब अहिले अब काठमाडौँमा अब स्पेस वाइज हेर्ने हो भने हामी त्यति धेरै स्पेस चाहिँ बाँकी छ जस्तो लाग्दैन, किनभने जताततै घर नै घर छ है।
सक्दैन, छैन छैन।
जुन चाहिँ अब अलिकता बचेको पब्लिक स्पेसेसहरू छ त्यहाँ पनि अब के के कन्स्ट्रक्सनहरू भइरहेको हामीले देखिरहेको हुन्छौँ।
हजुर हजुर,
सो अब तपाईँले जुन चाहिँ हजुर
त्यो सार्वजनिक पनि आफ्नो नाममा गरिरहेछ कतिले होइन, सार्वजनिक जग्गा पनि आफ्नो अरूहरूको कसको नाममा भइरहेछ, त्यो त हामीले पत्रिकामा पढिरहने नै हौँ है।
हजुर
र यो चाहिँ अब हरेक टाइम फ्लाइट चढ्दाखेरि पनि रियलाइज हुन्छ क्या, जब फ्लाइटबाट यसो तलतिर हेऱ्यो होइन, एभ्री टाइम के फिल हुन्छ भने त्यो डाँडा डाँडासम्म घर पुगेर देखिरहेको हुन्छौँ क्या हामीहरू। अनि त्यसपछि ओहो सोच्यो यो डाँडामा त पहिला घर थिएन होइन, अब ल्यान्ड गर्ने बेला, टेक अफ गर्ने बेला जुन जुन ठाउँबाट डाँडाहरू देखिन्थ्यो, over the years we can see कि कति इन्क्रोच भएर रहेछ त, पपुलेसन कति बढिरहेको रहेछ त काठमाडौँमा, अनि जति भए पनि नपुग्ने जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ ग्रिन त कहीँ देख्दा पनि देखिन्न, अलिकति पनि, अलिकति देख्यो भने त्यही टुँडिखेल देखिने हो, त्यति हो, त्यो पनि खाली चौर मात्रै देखिन्छ, हरियो पनि देखिने होइन।
हजुर हजुर हजुर
हरियो त केही पनि छैन।
एक्ज्याक्टली। सो यहाँको अल्टिमेट सल्युसन यहाँले भन्नुभएको त्यो भयो।
हजुर हजुर।
अरू के के गर्नु मिल्छ जस्तो लाग्छ यहाँलाई aside than buying the lands?
अनि यसको लागि चाहिँ यो मूल कारण चाहिँ राजनीतिकै छ कि। यहाँ किन यस्तो भएको भन्दाखेरि मान्छेको बाध्यता भयो होइन, किनभने बाहिर बाहिर राम्रो स्कुल अस्पतालहरू भएन होइन। मेन कुरा त त्यही त होला नि होइन, स्कुल
हजुर हजुर
हजुर हजुर।
अस्पतालहरू। अब त्यो भएपछि यो धेरैको अब एउटा मान्छेमा हुनुपर्ने अहिले 21औँ शताब्दीमा हुनुपर्ने एउटा बेसिक कुराको लागि पनि दुःख गर्नुपर्ने भयो कि।
हजुर, त्यही त।
हो
अनि त्यो त भयो, प्लस अब यहाँकोहरू पनि बेरोजगार छ भनेपछि उनीहरूलाई के गर्छ भन्दाखेरि भएको घरमा तल्ला थपिदिन्छ र बाल लिन्छ होइन।
हो
त्यो एउटा कारणले त्यो पनि सोर्स अफ इन्कम भयो नि, किनभने अरू एउटा फर्मल सेक्टरबाट त्यति सेक्युरिटी नभएपछि त्यो गर्न बाध्य हुन्छ मान्छे होइन।
ट्रु। हजुर।
यो त्यो यसको लागि धेरै कारणहरू छ, तर मेन चाहिँ हामीले चाहिँ अब अहिले त बेरोजगारीको इन्फर्मेसन लिने पनि सरकारको मेकानिजम डेभलप भइरहेछ होइन। त्यो चाहिँ हरेक ठाउँमा गरेर र हरेक काठमाडौँमा मात्र होइन कि देशभरि, अब अहिले त 7 प्रदेश भएको छ होइन, कति महानगरपालिका उपमहानगरपालिका नगरपालिका पनि छ, सबैतिर चाहिँ जब क्रिएट हुनु पर्यो
हो।
है
होइन।
हजुर हजुर।
किनभने गर्नुपर्ने काम त धेरै छ, सिम्पल सिम्पल कामै भएको छैन, सबै ठाउँको लागि चाहिएको छ होइन। अनि त्यो हिसाबले एउटा के भन्ने ओभरअल हिसाबले सोच्यो भने चाहिँ यो यहाँको डेन्सिटी पनि घट्दै जान्छ होइन।
है, हजुर
पक्कै पनि त्यो भयो भने अलिकति सहज पनि हुन्छ।
अनि त्यो हुन्छ। अब यहाँको जुन चाहिँ केअस छ नि, कन्फ्युजन, त्यो र देशभरिको केअस चाहिँ इन्टर रिलेटेड छ जस्तो लाग्छ कि मलाई।
ओके,
हजुर हजुर।
त्यसैले त्यसको लागि चाहिँ एउटा राजनीतिमै एउटा कमिटमेन्ट हुनु पर्यो।
अप्पर लेभलबाटै यसलाई चाहिँ अब ध्यानमा राखेर गरियो भने चाहिँ छिटो पनि हुन्थ्यो, समाधान पनि हुन्थ्यो होला र सायद हावा पनि स्वच्छ हुन्थ्यो होला होइन।
हजुर हजुर, हो हो,
र त्यो मलाई चाहिँ अझ के फिल हुन्छ भने चाहिँ अब चाहिँ कसैलाई पर्खिनु भन्दा पनि हामी नागरिकहरूले नै केही नै गर्नुपर्छ आफ्नो हेल्थको लागि जस्तो पनि फिल भइसकेको छ।
हजुर हजुर
सानसानो कुरा जुन चाहिँ गर्न सकिन्छ, घरमै सानसानो प्लान्टहरू पनि आफैले पाल्न सकिन्छ, राख्न सकिन्छ होइन।
हजुर
सो त्यो पनि गर्न सकिन्छ अहिलेको
हजुर हजुर
सो यस केही इनिसिएसन हामीले लिन सकियो भने the coming generation will thank us, होइन त निरजजी?
लागि।
किन भन्दाखेरि यो गुनासो उहाँहरूलाई पनि नपुग, उहाँको जेनेरेसनसम्म नपुगोस् कि हाम्रो टाइममा चाहिँ पार्क भएन, कसैले पनि कुनै पनि कन्सर्न अथोरिटीले चाहिँ केही पनि गरिदिएन भन्ने चाहिँ नहोस् होइन।
हजुर हजुर
सो सृजलले भने जस्तै हामी आफै सिटिजनले पनि हुन्छ आफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ ग्रिनरी चाहिँ अब ल्याउनु पऱ्यो, ओपन स्पेसेसहरूलाई कन्जर्भ गर्नु पऱ्यो होइन, इन्भाइरोमेन्टलाई सक्दो चाहिँ हामीले कन्जर्भ गर्नु पऱ्यो so that the younger generation can at least breathe the fresh air के है।
हजुर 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 हजुर
Okay Nirajji,
हजुर,
हजुर,
thank you so much for calling. मिठो कुराकानी भयो, अहिले हामी छुट्टिन्छौँ है त।
हस् हस्।
Okay, Bye bye.
हस्, bye. So guys, with that, I'm sure you guys got to learn a little bit about this problem. So अहिलेको लागि पालो भएको छ for entertainment, and that's a music video. So enjoy this. We'll catch you guys after that. Welcome back after the commercial break. We did talk a lot about open spaces हुनुपर्छ यो भन्ने धेरै कुराकानी गरिसक्यौँ। So I think it's time to say bye as well, and I'm sure जसले कार्यक्रम हेर्नुहुन्छ, जो काठमाडौँ बसेर कार्यक्रम हेर्नुहुन्छ, यहाँलाई पनि आवश्यकताको महसुस त पक्कै पनि हुन्छ होला। जुन तरिकाले अहिले स्वास्थ्यमा भनिहाल्नुभयो अहिलेको हाम्रो कलरहरूले, जो चाहिँ अहिले हस्पिटलमा धेरैजना आउनुहुन्छ, स्पेसली ब्रिदिङ प्रब्लमहरू भइरहेको हुन्छ होइन। सो श्वास प्रश्वासमा चाहिँ धेरै रोगहरू पनि देखिराखेको छ। त्यो कारण के भन्दाखेरि प्रदूषण होइन, र अब रुखहरू पनि कम छ, ओपन स्पेसेस पनि कम छ। सो धेरै कुरा यसमा लिड हुन्छ। आज त हामीले सानो कुराकानी मात्र गऱ्यौँ यसलाई लिएर। सो यस्तै छलफल गर्ने भने त इन्भाइरोमेन्ट्सको छुट्टै कुराकानी हुन्छ, जसले घर सर बनाउनुहुन्छ, कन्स्ट्रक्सन गर्ने उहाँहरूको विभिन्न राय हुन्छ, हामी जो एरियामा बस्छौँ आफ्नो छुट्टै राय हुन्छ। सो डिफ्रेन्ट ओपिनियन्स हुन्छ, बट हामी सबलाई थाहा छ कि द्याट जुन ठाउँमा बस्छौँ स्वच्छ हावा चाहिँ पाउनु पर्यो भन्ने हो।
यस, अब आजको अब एपिसोडबाट बाई भन्ने बेला पनि भइसकेको छ, but before we say bye, so अहिलेको टाइमको चाहिँ एउटा चाहिँ के चाहिँ निड छ भन्दाखेरि yes, we need open spaces and open mind to lead a healthy and happy life. So guys, yes, we will work for that and you guys also work for it. So आजको लागि bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.